भयो कोशी सम्झौता? नमस्कार। कोशी सम्झौता भएको झन्डै झन्डै 70 वर्षभन्दा पनि बढी भइसकेको छ, तर त्यही नम्बरी जग्गाको मालपोत त्यहाँका स्थानीय पीडितहरूले तिरिरहेका छन्, जुन जग्गा यति बेला कोशीमा बगिरहेका छन्। हो, आखिर के भयो त कोशी सम्झौता? कोशी सम्झौताले बाढी नियन्त्रण, सिँचाइ र विकासका धेरै आशा देखाएको थियो, तर यहाँका धेरै स्थानीयहरूको भनाइ फरक छ। उनीहरू भन्छन्, आश्वासन धेरै पायो तर न्याय र उचित क्षतिपूर्ति अझै पाइएको छैन। आज मैले यहाँका वास्तविक पीडितहरूसँग भेटेर उनीहरूको पीडा सुन्ने अवसर पाएँ। स्थानीयका अनुसार हजारौँ हजार बिघा खेतीयोग्य जमिन कोशी नदीको कटानमा परिसकेको छ। पुस्तौँदेखिको जग्गा नदीले बगाइसकेको छ, तर विडम्बना नदीमा विलीन भइसकेको जग्गाको मालपोत कर समेत अझै तिरिरहनु परेको गुनासो उहाँहरूले गर्नुभएको छ। स्थानीयहरूले हालै सम्बन्धित निकाय र वर्तमान सरकारलाई ज्ञापन पत्र समेत बुझाएका छन्। उनीहरूको माग स्पष्ट छ, कटान पीडितलाई उचित राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था गरियोस्। स्थानीयहरू भन्छन्, हरेक सरकार आयो, आश्वासन दियो, तर हाम्रो समस्या जस्ताको त्यस्तै रह्यो। यहाँका बासिन्दाहरूको भनाइ अनुसार पञ्चायती कालमा बरु केही राहतको कार्यक्रम सञ्चालन भएपछि त्यसपछि अपेक्षा अनुसारको सहयोग र समाधान अहिलेसम्म प्राप्त हुन सकेको छैन। वर्षौंदेखि न्यायको प्रतीक्षामा बसेका यी नागरिकहरू आज पनि राज्यको ध्यान आफ्नो पीडातर्फ जाओस् भन्ने अपेक्षामा छन्। अहिलेको वर्तमान सरकारलाई उहाँहरूले ज्ञापन पत्र समेत बुझाएका छन्। कोशी नदीले केवल जमिन मात्र बगाएको छैन, धेरै परिवारको सपना, भविष्य र जीविकोपार्जनका आधारहरू पनि बगाएको छ। यति बेला म सुनसरीको राजाबास घाटमा छु। त्यहाँका स्थानीय पीडितहरूले सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 का निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्जिनियर दीपक कुमार शाहलाई समेत स्पोर्टमा बोलाएका थिए र इन्जिनियर साहेब त्यहाँ पुगेर स्थानीय बासिन्दाहरूको पीडा सुनि उहाँहरूको ज्ञापन पत्र समेत बुझेका थिए। सबै आएर आश्वासनै दिन्छ, के यो सरकारले पनि त्यस्तै गर्छ?
कहाँ छ जग्गा तपाईँहरूको?
मेरो जग्गा त माथि सिन्दुरे टप्पुमा पर्छ,
होइन, यहाँको यो कोशी जुन बगिरहेको छ नि, यसमा मान्छेको नम्बरी जग्गा हो यो।
सबै नम्बर जग्गा।
यिनीहरूले त्यो मालपोत हुन्छ, मालपोत कर तिरिरहेछ।
कतिले तिरिरहेछ, मैले तिरिरहेको छु भाइ।
कतिले तिरेको छ, कतिले हामी पनि तिरिरहेको छौँ।
अनि अहिले जुन तपाईँहरूले हाम्रो यहाँको सांसदजीलाई नि, इन्जिनियर दीपक कुमार शाहजीलाई जुन ज्ञापन पत्र बुझाउनु भयो नि, सारांश भन्नु के भनेर बुझाउनु भयो?
हामीलाई चाहिँ क्षतिपूर्ति चाहियो।
कस्तो किसिमको क्षतिपूर्ति?
कति कस्तो किसिमको हाम्रो जग्गाको कि मौजा दिनु पर्यो, होइन भने सट्टाभाडा दिनु पर्यो हाम्रो।
होइन भने सट्टाभारा दिनु पर्यो।
एउटा कुरो नि सर, सुन्नु न, जस्तै सट्टा भराना त्यो हो, अनि कोशी सम्झौता जुन गरेको छ नि, त्यो कोशी सम्झौतामा यो कोशीले जहाँसम्म क्षति गर्छ भन्नाले त्यहाँनिर सम्झौतामा उल्लेखितै छ। 3 किलोमिटर पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको चाहिँ यो बसोबास भएको व्यक्तिहरूलाई घाँस बाँस कपासदेखि सबै कुराको ग्यारेन्टी नै त्यसमा चाहिँ उल्लेखित गरेको छ। तर त्यो कुन सरकारले अहिलेसम्म सम्झौता भएदेखिको अहिलेसम्म त्यो लिइरहेको छ, त्यो चाहिँ हामीलाई उपलब्ध हुनु पर्यो र बुझ्नु पर्यो। यो सांसदज्यूले हाम्रो चाहिँ अब उसमा चाहिँ उठाइदिएर, आवाज उठाइदिएर त्यो सम्झौताको चाहिँ कार्यान्वयन स्वरूप गर्नु पर्यो।
आजसम्म कसैले हामीलाई तपाईँहरूलाई यो क्षतिपूर्ति हामी दिँदैनौँ, यो काम तपाईँहरूको हुँदैन, तपाईँहरू हामीलाई नपछ्याउनुहोस् भनेर भनेनन्। अहिले यो चाहिँ गणतान्त्रिक सरकारले त हामीलाई केसम्म भन्यो भने जस्तो माधव नेपालको पालादेखि 66 सालदेखि हामी सङ्घर्ष कार्यक्रम गरेर आन्दोलन गर्दै त्यहाँ चरणबद्ध त्यहाँ पनि गएका थियौँ। सबैलाई भेट्यौँ हामी, राष्ट्रपति, प्रधानमन्त्री सबैलाई, सभामुख सबैलाई भेट्यौँ हामी। सबैको कुरा के आयो भने यो भारतसित सम्बन्ध छ, कोशी बिहारसित सम्बन्धित छ, त्यसले गर्दाखेरि यो हामी भारतसित नै कुरा गर्छौँ, तपाईँहरूको समस्या तपाईँहरूको क्षतिपूर्तिको लागि हामी भारतसित पहल कदमी गरेर त्यसको निकास निकाल्छौँ। आजसम्म भन्दै आएको कुरा यही हो, जायज छ है, तपाईँहरूले पाउनुपर्छ, यही कुरा छ।
तपाईँहरूको माग जायजै छ।
अब त्यसपछि अब हामीले यसो विचार गऱ्यौँ, लगभग 60 वर्ष यो कोशीको छेउमा बसेको, अहिले पनि म कोशीकै छेउमा भनौँ, कोशीमै म बनीभूतो पनि गर्छु है। अब त्यति भनिसके हामी आशाकारी भयौँ। अहिलेसम्म आउँदाखेरि हामीले अहिलेसम्म के केही हामीलाई कागज पत्र यसो बुझेका कुराहरू गृह मन्त्रालयले जानकारी गरेका यी बाहेक क्षतिपूर्तिको नाममा, राहतको नाममा पनि हामीले केही पाएका छैनौँ। बरु पञ्चायतकालका प्रधानमन्त्रीले यहाँ चामल बाँडेको कुरा छ, यहाँ नुन भुटुन बाँडेको कुरा छ है। त्यसले गर्दाखेरि हाम्रो जग्गा चाहिँ जम्मा हाम्रो बरा क्षेत्रको नगरपालिका भरिको चाहिँ जस्तो मधुमनसम्म पर्छ हाम्रो होइन, त्यतिभरिको हाम्रो एउटा कमिटी छ। अहिलेसम्मको हाम्रो डाटा अनुसार हामीले एउटा चाहिँ टोपो म्याप बनायौँ।
बनाउनु त राज्यले बनाएको, त्यो टोपो म्याप ल्याएर यहाँ सबै त्यो टोपो म्यापलाई फिक्स गरेर हाम्रो एरिया कम्प्लिट गरेर टोपो म्यापमा नाप्दाखेरि 8600 बिघा हाम्रो जग्गा निस्क्यो है। अब त्यसपछि नम्बरी जग्गा है। अब त्यति निस्किसकेपछि त्यसपछि हाम्रो आन्दोलनले एउटा आयोग जन्मायो। 69 सालमा आयोग जन्मियो। त्यो आयोगमा हाम्रो उपाध्यक्षज्यू पनि बसेर काम गर्नुभयो है।
बाबुराम भट्टराई
अब धेरै अरू 5-6 जना साथीहरू छन्। कुमार पौडेल अध्यक्ष, त्यो चाहिँ पूर्व सचिव। अनि त्यो आयोगले काम गर्दै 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 गएपछि हामीले डकुमेन्ट बुझायौँ, हाम्रा प्रमाण बुझायौँ, सबै बुझायौँ। गर्दै गइसकेपछि अब त्यो आयोगले काम गर्न बाँकी रहँदा रहँदै बिचैमा आयोग चाहिँ अब फेरि बन्द भयो। हेर्नुहोस् है, उसको टाइम अवधि एकपल्टि थपेर फेरि अर्कोचोटि थपेन, 2-3 महिनाको थपेर त्यसले काम पुरा गरेन। त्यो डकुमेन्ट उहाँहरूले लगेर सिँचाइ मन्त्रालयमा बुझाए। विशेष त हामी सर सिँचाइ मन्त्रालयसित सम्बन्धित बनाएको छ क्या राज्यले चाहिँ आएको सिँचाइ मन्त्रीसित त्यो डकुमेन्ट यहाँ छ, म हजुरलाई बुझाएको छु। अनि त्यो हिसाबले हामी चाहिँ गयौँ। त्यतिकै हुँदै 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 फेरि डकुमेन्टकै बारेमा हामी कुद्यौँ, कतै कुद्यौँ कुद्यौँ, हुँदैन, कसैले भन्दैन सर।
तर अहिलेसम्म भएको छैन, सुनवाई भएको छैन।
अहिलेसम्म कसैले केही दिएको छैन।
पाइएको छैन।
अब हाम्रो माग चाहिँ हामी सबैको माग हो, यो मेरो मात्रै होइन। हामीलाई के त राज्यले भनिदिनु पर्यो, तिमीहरूले यो यो कारणले पाउँदैन, लिखित चाहिन्छ हामीलाई। फेरि हामीले लिखित बुझाएपछि हामीलाई लिखित पनि चाहिन्छ नि, किन हामीले हाम्रो जग्गा त पूर्जा त सबै आयोगमा त लिखित बुझायो नि। त्यसमा राम्रो पक्ष के भएको छ भने सरलाई डिटेल भन्नुपर्छ मैले, के भएको छ भने हामीले बनाएको बुझाएको पूर्जाहरू चाहिँ मालपोत कार्यालयमा गएर यो चाहिँ जस्तो म प्रहलाद थापाको जग्गा चाहिँ वास्तवमा श्रेष्ठमा छ कि छैन, त्यहाँनिर भेरिफिकेसन भयो, मेरो भयो, हजुरको भयो, हजुरको भयो, हुँदै हुँदै गएपछि काम त पुरा भएको थिएन। आधी लगभग 60% त्यो भएको छ, 40% बाँकी नै थियो, आयोगको म्याद सक्यो। त्यसपछि त्यो डकुमेन्ट अहिलेसम्म राज्यले कसैले हेर्दैन। हामीले भन्यो गयो भने सिँचाइ मन्त्रालयको खोइ थाहा नै छैन भनिदिन्छ सचिवजीहरूले। यी सबै कुरा भएको हुनाले अब हामीलाई अब अहिलेको यो सरकारले माननीयज्यूले यहाँ पीडित क्षेत्रको यो कोशीको बारेमा जति म जान्दछु यति यहाँहरू सबैले जान्नुहुन्छ। फेरि मैले भनेको मात्रै हो, म चाहिँ विज्ञ, तपाईँहरू चाहिँ होइन होइन, मभन्दा जान्ने विज्ञ पनि हुनुहुन्छ, तर म पनि केही हो है।